राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरूबाट लगाए तिहारको टीका। प्रधानमन्त्री केपी शर्मा ओलीले शुभ साइतमा लगाए बहिनीहरूबाट टीका। कांग्रेस सभापति शेरबहादुर देउवाले लगाए बहिनीसँग टीका। आपसमा खुसी सार्दै कलाकारहरूले लगाए भाइटिका। सप्तरङ्गी टीकामा सजिएपछि विदेशी पर्यटक भन्छन् प्रेम र सम्मानले भरिएको संस्कृति। तिहार सकिएसँगै राजधानी लगायत तराईका जिल्लामा छठ पर्वको तयारी सुरु। भारतमा रहेका प्रवासी नेपालीहरूले पनि धुमधामसँग मनाए तिहार। उज्यालो तिहारमा पनि अँध्यारै रह्यो बनहराको भूमिहीन शिविर। बस्तीमा बत्ती छैन, मोबाइल चार्ज गरेको 10 रुपियाँ बुझाउनु पर्छ। थालेका परियोजनाका सबै काम पूरा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। वर्ल्ड अर्बान फोरममा सहभागी हुन उप प्रधानमन्त्री प्रकाश मान सिंह इजिप्ट प्रस्थान। इन्टरपोलको 92औं महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर बेलायत प्रस्थान। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्मेलनमा भाग लिन ऊर्जा मन्त्री दीपक खड्का भारत प्रस्थान। तिहारको मौका छोपेर राइड सेयरिङको नाममा ठगी धन्दा। 34 किलो गाँजा सहित 12बाट 2 जना पक्राउ। बराह क्षेत्र नगरपालिकामा जुवाको खालबाट नगद 9 लाख सहित 15 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी राष्ट्रपति चुनावको पछिल्लो सर्वेक्षणमा कमला ह्यारिसको थोरै अग्रता। दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 19 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 4 तारिक। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाबाट 11:37 शुभ साइतमा विधिपूर्वक तिहारको टीका लगाएका छन्। राष्ट्रपति पौडेललाई उनीहरूले राष्ट्रपति भवनमा टीका लगाइदिएका हुन्। उनीहरूले स्नेहपूर्वक राष्ट्रपतिलाई ओखर, बदाम सहितका सौगात प्रदान गरेका थिए भने राष्ट्रपतिले पनि बहिनीहरूलाई आत्मीयताका साथ टीका लगाएर दक्षिणा दिएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बहिनीहरू विष्णुमाया ढकाल, कौशिला कोइराला र विष्णु ओलीको हातबाट शुभ साइतमा टीका लगाएका छन्। प्रधानमन्त्री ओलीले आइतबार बालुवाटार स्थित सरकारी निवासमा बहिनीहरूबाट भाइटिका लगाएको उनको सचिवालयले जनाएको छ। तिहारको अन्तिम दिन कलाकारहरूले भाइटिका लगाएका छन्। आफ्ना दाजुभाइ र दिदीबहिनीले एकापसमा माला र टीका लगाउँदै भाइटिका सेलिब्रेसन गरे। सेलिब्रेटीले सामाजिक सञ्जालबाट तस्बिर र भिडियो सेयर गर्दै तिहारको शुभकामना समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको विकासलाई केन्द्रमा राखेर प्रारम्भ भएका पूर्वाधार निर्माणका परियोजनालाई क्रमागत रूपमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थाई एयर एसियाले आइतबारदेखि बैंकक भैरवा उडान प्रारम्भ गरेको सन्दर्भमा प्रधानमन्त्रीले उक्त आशयको अभिव्यक्ति सामाजिक सञ्जालमा व्यक्त गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा एयर एसियाको विमानलाई पानीको फोहराले स्वागत गरिएको 37 सेकेन्डको भिडियो साझा गर्दै उनले भने, भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। थालेका कामहरूलाई क्रमैसँग सम्पन्न गर्नेतर्फ हामीले ध्यान दिइरहेका छौं। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आगामी शनिबारदेखि उक्त वायुसेवाले हरेक साता सोमबार र बिहिबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान गर्नेछ। शहरी विकास मन्त्री प्रकाशमान सिंह इजिप्ट प्रस्थान गरेका छन्। वर्ल्ड अर्बान फोरममा सहभागी हुन उनी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइतबार बिहान कायरो प्रस्थान गरेका हुन्। उनलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरे। नोभेम्बर 4 देखि 8 सम्म कायरोमा वर्ल्ड अर्बान फोरम कार्यक्रम हुँदैछ। 6-6 वर्षमा हुने अर्बान फोरम शहरी विकासको क्षेत्रमा महत्वपूर्ण मानिन्छ। फोरममा विश्वका 150 भन्दा बढी देशको सहभागिता रहनेछ। अन्य देशबाट शहरी विकाससँग सम्बन्धित मन्त्रीहरू सहभागी हुनेछन् भने नेपालबाट उप प्रधानमन्त्री समेत रहेका सिंहको उपस्थिति रहनेछ। शहरी विकासबारे विश्व सम्मेलनमा उप प्रधानमन्त्री सिंहले 3वटा सत्रलाई सम्बोधन गर्नेछन्। कार्यक्रममा सहभागी भएर उनी आउँदो शनिबार स्वदेश फर्कनेछन्। सारी ब्लाउजमा सजिएर निधारमा तिहारको सप्तरङ्गी टीका सजाएपछि जर्मन नागरिक लिसा ह्यारीलाई बिछट्टै खुसी मिल्यो। उनी केही दिन अगाडि एक महिनाका लागि स्वयंसेवी भूमिकामा पढाउन एक गैर सरकारी संस्था मार्फत पहिलो पटक पोखरा आइपुगेकी थिइन्। यहाँबाट देखिने हिमाल, ताल र प्रकृतिको बखान सुनेरै पोखरा आइपुगेकी लिसाका निम्ति तिहार चाडबारे जानकारी नै थिएन।
तिहार सुरु भएसँगै भएको झिलिमिली बत्ती, समूह मिलेर देउसी भैलो खेल्ने रमाउने संस्कृतिले उनको मनै हरेको थियो। त्यो भन्दा पनि भिन्न अनुभव उनले भाइटिकामा गरिन्। समूहमा मिलेर खेल्ने, रमाउने, एकले अर्कालाई सम्मान र आशीर्वाद दिने यो खालको चाड सायदै अन्त होला। यस्तो सामूहिक र पारिवारिक चाड अन्त छैन होला, लिसाले सुनाइन्। दाजुभाइ, दिदीबहिनी र परिवार मात्र होइन, एकसाथ सिङ्गो समाज नै रमाउने कस्तो सामूहिक चाड, मलाई त अद्भुत लाग्यो। उनीसँगै उनका 6 जना विदेशी साथीले अहिले पोखरामा स्वयंसेवा गरिरहेका छन्। उनीहरू पनि भाइटिकामा निधारमा सप्तरङ्गी टीका लगाएर शुभकामना साटिरहेका थिए। लिसासँगै टानिया, क्रिस्टियन, थोमस, ओलिभर लगायत साथीहरूले यो तिहारमा देउसी भैलोका समूह समूहसँग मिसिएर नाचे, खुसी साटे र भाइटिका पनि लगाए। उनीहरूले तिहारमा सिङ्गो गाउँ सहर मात्रै झिलिमिली नभएर एक अर्कालाई गर्ने प्रेम र सत्कार सहितको संस्कृतिले मनै झिलिमिली बनाउने बताए। उनीहरूले तिहारलाई पारिवारिक तथा सामूहिक रूपमा मनाउने प्रेम र सम्मानले भरिएको संस्कृतिका रूपमा चित्रण गरे। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सकिएसँगै राजधानी लगायत तराईका जिल्लामा छठको तयारी सुरु भएको छ। पशुपति क्षेत्र स्थित गुह्येश्वरी मन्दिर मुनिको बागमती किनारमा आकर्षक रूपमा छठ घाट निर्माण थालिएको छ। गुह्येश्वरीबाट गौरी घाटसम्म आकर्षक रूपमा सजाएर छठ घाट अर्थात् पूजास्थल निर्माण भइरहेको छ। उक्त क्षेत्रमा 675वटा छठ घाट अर्थात् पूजास्थल निर्माण सुरु गरिएको गुह्येश्वरी गौरीघाट छठ पूजा समितिले जनाएको छ। तयारीका लागि यस क्षेत्रमा सफाई, माटो सम्याउने लगायतका काम पनि भइरहेको छ। एउटा छठ घाट पूजाका लागि रु 1100 समितिले शुल्क लिने गरेको छ। छठका लागि आवश्यक तयारीको खर्च जुटाउन शुल्क लिने गरिएको हो। विगतका वर्षमा पशुपति क्षेत्र विकास कोषले पनि गुह्येश्वरी गौरीघाट छठ पूजा समितिलाई रु 6 लाख सहयोग गर्ने गरेको थियो। यस वर्ष पनि सहयोग गर्ने बाचा गरेको समितिले जनाएको छ। यसैगरी कमल पोखरी, नागपोखरी लगायतका स्थानमा पनि छठ मनाउन छठ घाट निर्माण भइरहेको छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ्य दिएर छठ मनाइन्छ। छठको विधि भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि नै सुरु हुने बताइन्छ। छठ व्रत बसेर छठ घाटभित्र प्रवेश गरेर सूर्यलाई पूजा आराधना सहित अर्घ्य दिनेले कार्तिक कृष्ण प्रतिपदादेखि नै लसुन, प्याज लगायत तामसिक खाद्य परिकार नखाई शुद्ध बस्ने व्रतविधि रहेको छ। कार्तिक शुक्ल पञ्चमीका दिन व्रतालुले सखर, घिउ लगायत शुद्ध खाद्य पदार्थबाट बनेको खराना खान्छन्। यसलाई पनि छठको एउटा विधिका रूपमा लिइन्छ। व्रतालुले छठको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ्य दिन्छन्। यस वर्ष यही कार्तिक 22 गते बिहिबार यस पर्वको मुख्य दिन परेको छ। भोलिपल्ट अर्थात् कार्तिक शुक्ल सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ पर्व सम्पन्न हुन्छ। कृषि प्रधान देशमा यो पर्व कृषि सामग्रीसँग पनि जोडिएको छ। अन्नबाली उत्पादन भएर किसानको घरमा भित्रने यो समय देवतालाई ती अन्न चढाउने अवसरका रूपमा समेत उपयोग गरिँदै आएको छ। पछिल्लो समय काठमाडौँ लगायत पहाडी जिल्लामा समेत धुमधामका साथ छठ पर्व मनाउन थालिएको छ। भारतमा रहेका प्रवासी नेपालीहरूले धुमधामले देउसी भैलो खेलेर नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको शुभकामना आदान प्रदान गरेका छन्। दिल्ली स्थित नेपाली राजदूतावासमा दिल्ली एनसीआर स्थित सयौं प्रवासी नेपालीहरूको उपस्थितिमा विभिन्न प्रवासी संघ संस्थाहरूले देउसी भैलो खेलेका हुन्। नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा पनि कार्यक्रममा सहभागी भएका थिए। प्रवासमा रहेपछि कैयौं नेपालीहरू हाम्रा चाडपर्वलाई नेपालमा जस्तै नेपाली परम्परा अनुसार मनाउन नपाउने भएकाले राजदूतावासले वर्षको एक दिन आउने चाडपर्वलाई प्रवासमा रहेका नेपालीहरूले पनि नेपालकै शैलीमा मनाउन पाउनु भन्ने उद्देश्यका साथ यो देउसी भैलो कार्यक्रमको आयोजना गरेको हो। समारोहमा भारतस्थित नेपाली जनसम्पर्क समिति उत्तर भारत क्षेत्र, मित्र मञ्च मानव कल्याण भारत, प्रवासी नेपाली संघ भारत, लालीगुराँस प्रवासी नेपाली सांस्कृतिक परिवार, प्रवासी नेपाली प्रेरणा समिति, नेपाली एकता समाज भारत, गोर्खा वेलफेयर एसोसिएसन, कानून लाङ्गाली मगर समाज दिल्ली, प्रवास नेपाली जनकल्याण समिति दिल्ली, पर्वत समाज भारत, गुरुङ सेवा समिति, अखिल भारत नेपाली एकता मञ्च, नेपाल भारत मानव कल्याण समिति, श्री पशुपतिनाथ सोसाइटी, अखिल भारत प्रवासी नेपाली संघ, जनहित सांस्कृतिक परिवार दिल्ली र हाम्रो स्वाभिमान न्यास लगायतले राजदूतावासमा नेपाली सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेर देउसी भैलो खेलेका हुन्। समारोहपछि बोल्दै नेपाली राजदूतावासका शिक्षा तथा सांस्कृतिक काउन्सिलर गोकुल बस्नेतले चाडपर्वको माध्यमले नेपालीहरूबीच एकता फैलाउने उद्देश्यले दूतावासमा यस कार्यक्रमको आयोजना गरिएको बताएका छन्। तिहारमा पनि शुक्लाफाटा नगरपालिका 11 बनहराको भूमिहीन शिविरमा कुनै रौनक देखिएन। मजदुरी गरेर जीविका चलाउने शिविरका बासिन्दालाई साँझ बिहानको छाक टार्ने समस्या छ। त्रिपालको झोपडीमा दुई दशकदेखि जसरी दिन बित्दै आएका छन् त्यसरी नै तिहारमा पनि दुई छाक खानका लागि संघर्ष गर्नु परेको छ। शिविरका दलबहादुर बोहराले भने दशैं तिहार जे आए पनि कष्ट उस्तै छ।
टीका लगाउन आएका दिदी बहिनीलाई मिठो मसिनो खानेकुरा दिने नभएकाले दक्षिणा दिन साहुसँग काम गरिदिने बाचा गरी पेस्की पैसा लिएको उनले दुखेसो पोखे। साहुले काम नगरी कसरी पैसा दिने भनेर नाइनास्ती गरेका थिए। अनुनय विनय गर्दा रु 600 मागेर ल्याए उनले भने। 7 वर्ष पहिले दात्री निकायले दिएका त्रिपाल ठाउँ ठाउँमा च्यातिँदा वर्षातको पानी त चुहिन्छ नै। हिउँदमा शीतका थोपा झुपडीभित्रै खस्छ, मजदुरी नगरे चुलोमा आगो बल्दैन। अमृता साउदले भनिन्, मजदुरी पाउन कठिन छ, पाए पनि थोरै ज्यालामा काम गर्नुपर्छ। अरूसँग मागेर ल्याएका लुगाफाटो लगाएर चाडपर्व मनाउनु परेको छ। नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर बेलायत प्रस्थान गरेका छन्। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको 92औं महासभामा सहभागी हुन कुँवर आइतबार बेलायत गएका हुन्। बेलायतको ग्लास्कोमा कार्तिक 19 देखि 22 गतेसम्म सञ्चालन हुने महासभामा सबै 196 सदस्य राष्ट्रका प्रतिनिधिहरू महत्वपूर्ण नीतिगत विषयहरूमा मतदानद्वारा निर्णय गरिने प्रावधानमा मतदानमा भाग लिनेछन्। महासभामा इन्टरपोल र विश्व स्वास्थ्य संगठन बीचको सहयोग सम्झौता, आतंकवाद रणनीति र परिचालन, इन्टरपोलको विश्लेषणात्मक क्षमताहरूलाई सुदृढ गर्न एकीकृत रणनीति, बाल यौन दुर्व्यवहार, सामग्री प्रकाशित गर्ने वेबसाइटहरूको सूची तथा निजी संस्थाहरूबीचको सहकार्य लगायतमा छलफल हुनेछ। कुँवर बेलायत प्रस्थान गरेपछि प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईले कार्यवाहक महानिरीक्षकको जिम्मेवारी पाएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्मेलनमा भाग लिन भारत प्रस्थान गरेका छन्। नयाँ दिल्लीमा नोभेम्बर 3 देखि 6 तारिकसम्म आयोजित 7औं गठबन्धन सम्मेलनमा भाग लिन मन्त्री खड्का आइतबार अपराह्न 3 बजे नयाँ दिल्ली प्रस्थान गरेका हुन्। सन् 2015मा फ्रान्सको पेरिसमा भएको संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन सम्मेलन कोप 21 को 21औं सत्रमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको घोषणा गरिएको थियो। उक्त सम्मेलनमा भाग लिएका करिब 120 राष्ट्रका प्रमुखले सौर्य ऊर्जाको प्रवर्धनका लागि क्रियाशील गठबन्धनमा आफ्नो सहभागिता हुने प्रतिबद्धता जनाएका थिए। उक्त सम्मेलनमा विश्वभर ऊर्जा पहुँच बढाउन, ऊर्जा सुरक्षा सुनिश्चित गर्न र ऊर्जा विकासलाई निर्देशित गर्ने माध्यमको रूपमा सौर्य ऊर्जा प्रविधिको बढ्दो उपयोगबारे छलफल हुनेछ। यस्तै सम्मेलनले अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको अध्यक्ष, सहअध्यक्ष, महानिर्देशक लगायत विभिन्न पदमा नयाँ कार्यसमिति चुन्ने कार्यक्रम समेत रहेको छ। उक्त सम्मेलनले सौर्य ऊर्जाको व्यापक प्रयोगका लागि आवश्यक पर्ने अमेरिकी डलर 1000 अर्बभन्दा बढीको लगानी परिचालन गर्ने र जसबाट नेपाल समेत लाभान्वित हुने बताइएको छ। यसले जलवायु परिवर्तन कम गर्न नेपालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिमा पेश गरेको दोस्रो राष्ट्रिय निर्धारित योगदान कार्यान्वयनमा सहयोग पुग्नेछ। सन् 2045 सम्ममा कार्बन उत्सर्जनको शून्यको लक्ष्य हासिल गर्ने नेपाल सरकारको प्रतिबद्धता अनुरूप सौर्य जस्ता स्वच्छ ऊर्जाको अधिकतम विकास एवं प्रवर्धनबाट स्वच्छ ऊर्जा संक्रमण कार्यान्वयनमा सहयोग पुग्ने बताइएको छ। उक्त सम्मेलनमा हरित विकास, जलवायु परिवर्तन र सौर्य ऊर्जा विकाससँग सम्बन्धित विश्वमा भएका सफल अभ्यासहरूको आदान प्रदान गर्ने कार्यक्रम समेत रहेको छ। उक्त सम्मेलनमा ऊर्जा मन्त्री खड्काले भारतको नवीकरणीय ऊर्जा मन्त्री एवं ISA को अध्यक्ष प्रहलाद वेङ्कटेश जोशीसँग भेट्ने कार्यक्रम रहेको छ। भेटमा नेपालको नवीकरणीय ऊर्जा क्षेत्रको विकासका विविध विषयमा छलफल हुनेछ। ISA ले हाल नेपालको राष्ट्रिय सौर्य ऊर्जा रोडम्याप, सौर्य ऊर्जा मार्फत स्वास्थ्य, शिक्षा, पर्यटनको सम्भाव्यता खोजी, सौर्य सिंचाई लगायतका विभिन्न 7 कार्यक्रममा सहयोग गर्नेछ। उक्त सम्मेलनमा भाग लिन मन्त्री खड्कासँगै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी, विद्युत विकास विभागका महानिर्देशक नवीन राज सिंह र मन्त्री खड्काका आर्थिक सल्लाहकार अमित श्रेष्ठ समेत नयाँ दिल्ली गएका छन्। थाई एसिया एयरलाइन्सले बैंकक भैरवा बैंकक उडान सुरु गरेको छ। आइतबार बिहान 6:55 थाई एसियाको विमान चालक दलका 7 सदस्यसहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। सुरुमा परीक्षण उडानका रूपमा चालक दलका सदस्यसहित थाई एसियाको एयरबस A320 Gautam Buddha अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। विमानस्थलका सूचना अधिकारी विनोद सिंह राउतले अब 23 कार्तिकदेखि सातामा 2 पटक नियमित उडानको तालिका छ। थाई एसियाको विमान भैरवामा विमानस्थलका कर्मचारी सहित सुरक्षाकर्मी, अध्यागमनका कर्मचारी र त्यहाँका पर्यटन व्यवसायीले स्वागत गरे। थाई एयर एसियाको केही दिन अघि मात्र भैरवा र पुनः उडान काठमाडौँमा सुरु गर्न अनुमति पाए लगत्तै उडान सुरु भएकाले टिकट बिक्री लगायत बजार प्रवर्धनको काम भएको थिएन। भैरवाबाट बैंककतर्फ एकतर्फी सुरुवाती भाडा दर 12,000 रुपियाँ रहेको जनाइएको छ। एयर एसियाको यो विमान बिहान 7:40 बैंकक प्रस्थान गरिसकेको छ। गोर्खा घर भएका सुजन आचार्यले आइतबार दिउँसो ठमेलबाट नेपालटार आउँदा इनड्राइभ मार्फत राइडर सर्च गरे। ठमेल चोकमा बसेर करिब आधा घण्टासम्म उनले राइडर सर्च गरे पनि कसैले पनि एक्सेप्ट गरेनन्। करिब आधा घण्टापछि एक राइडरले एक्सेप्ट त गरे, तर उनले तिहार भएर अफलाइनमा जाने भन्दै मोलमलाई सुरु गरे। उनलाई दिदीको घरमा टीका लगाउन जान पर्ने भएकाले 400 रुपियाँ तिरेर बालाजुसम्म आए।
जबकि सामान्य अवस्थामा 150 रुपियाँ हाराहारीमा पर्ने गर्छ। तर तिहारको मौका छोपेर राइडरहरूले मनपरी असुली गरिरहेको पाइएको छ। यो त एक उदाहरण मात्रै हो। तिहारको भाइटिकाको दिन राइड सेयरिङ एप्लिकेसन मार्फत आफूहरूले ठगिएको महसुस गरेको कैयन सेवाग्राहीले बताएका छन्। इनड्राइभमा मात्रै नभएर पठाओ, टुटल जस्ता राइड सेयरिङ एप्लिकेसन मार्फत ग्राहकले सहजताका लागि अनलाइन मार्फत अर्डर गरे पनि तिहारको नाममा ठगी गरेको उनीहरूको गुनासो छ। एक सेवाग्राही दीपक लामिछाने आइतबार दिउँसो आफू राजधानीको नेपालटारबाट वसुन्धरा जाँदा ट्याक्सीले अफलाइनमा मात्रै जान चाहेको बताए। आफूलाई जानै पर्ने भएकाले नेपालटार र वसुन्धरा आउजाउमा 1000 रुपियाँ खर्चिनु परेको उनको गुनासो छ। पछिल्लो समय यात्रुहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जानका लागि राइड सेयरिङ सजिलो माध्यम बनेको छ। तर तिहारको समयमा यातायात पनि धेरै नचल्ने मौकामा राइडरहरूले अनेक बहानामा ठगी गर्दा सम्बन्धित निकाय भने मौन छ। यस्तो अवस्थामा अनलाइनमा एक्सेप्ट नै नगरिदिने, गरिहाले पनि अनेक बहानामा मोलमोलाई गरेर ठग्ने गरेको उनीहरूको भनाइ छ। यसबारे बुझ्दा पठाओ नेपालले पनि आफूहरूको सिस्टम मार्फत कुनै ठगी नहुने प्रतिक्रिया दिएको छ। कसैले ठगी गरेको छ या तोकिएको भन्दा बढी भाडा लिएको छ भने तत्काल फलोअप हुन्छ। सम्पर्कमा आइपुगेकी एक कर्मचारीले भनिन्, आज त्यस्तो कुनै गुनासो रेकर्ड भएको छैन, आएमा फलोअप हुन्छ। प्रहरीले बाराको सिमरौनगढ नगरपालिकाबाट 34 किलो गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। गाँजासहित पक्राउ पर्नेमा सिमरौनगढ नगरपालिका 4 गंगानगर बस्ने 25 वर्षीय दिपेन्द्र भन्ने जितेन्द्र कुशवाहा र सोही स्थान बस्ने 35 वर्षीय सरोज प्रसाद यादव रहेका छन्। वडा नम्बर 4 बस्ने हिरा महतोको गाईगोठभित्रबाट प्याकिङ गर्दै गरेको अवस्थामा प्रहरीले गाँजासहित दुवैजनालाई पक्राउ गरिएको बाराका प्रहरी प्रवक्ता डीएसपी प्रकाश सापकोटाले जानकारी दिए। गाँजासहित दुवैजनालाई प्रहरी नियन्त्रणमा राखी थप अनुसन्धान भइरहेको उनले बताएका छन्। बराहा क्षेत्र नगरपालिका 3 नडाहा स्थित एक घरमा जुवा खेलाइरहेको सूचना प्राप्त भएपछि धरानबाट परिचालन भएको प्रहरीको टोलीले 9,68,000 नगदसहित 15 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख सुमन कुमार तिमिल सिन्हाका अनुसार जुवाको खालबाट 12 थान मोबाइल पनि बरामद गरिएको छ। अभियुक्तहरूलाई महेन्द्रनगर स्थित इलाका प्रहरी कार्यालयमा राखेर अनुसन्धान थालिएको छ। निजहरूबाट केही सार्वजनिक अपराध र सजाय ऐन 2027 को बरखिलाफ कसुर भएकाले सोही ऐन अनुसार कारवाही प्रक्रिया अगाडि बढाइने प्रहरीले जानकारी दिएको छ। अमेरिकी राष्ट्रपतीय निर्वाचनको पछिल्लो सर्वेक्षण अनुसार कमला ह्यारिसले ट्रम्पमाथि थोरै अग्रता कायम राखेका छन्। एबीसी न्युजको नयाँ तथ्याङ्कलाई हवाला दिँदै बीबीसीले कमला ह्यारिस र ट्रम्पबीच केवल 1% को भिन्नता रहेको जनाएको छ। कमलाको पक्षमा 48% मतदाता रहँदा ट्रम्पको पक्षमा 47% रहेका छन्। कमला ह्यारिस जुलाईको अन्त्यमा चुनावी दौडमा सामेल भए पनि उनी ट्रम्पभन्दा अगाडि छन्। यस्ता सर्वेक्षणहरू देशभरि कुन उम्मेद्वार कति लोकप्रिय छ भनेर जान्ने राम्रो तरिका भए पनि चुनावी नतिजाको भविष्यवाणीका लागि यो पर्याप्त हुँदैन। खास गरी इलेक्टोरल कलेज प्रणालीमा आधारित चुनावी प्रतिस्पर्धा भएकोले पनि यस्ता सर्वेक्षणहरूको नतिजा चुनावको अन्तिम नतिजासँग नमिलेका कैयौं उदाहरण छन्। यस्तो प्रणालीमा प्रत्येक राज्यलाई जनसङ्ख्याको आधारमा निश्चित संख्यामा मत दिइन्छ। अमेरिकामा कुल 538 इलेक्टोरल कलेज भोट छन्, जसमध्ये कुनै पनि उम्मेद्वारलाई जित्न 270 मत चाहिन्छ। अमेरिकामा 50वटा राज्य छन्, तर तीमध्ये अधिकांशले सधैँ एउटै पार्टीको पक्षमा मतदान गर्छन्। दुवै उम्मेद्वारले जित्ने सम्भावनाहरू थोरै राज्यहरू मात्र छन्। यिनैबाट उम्मेद्वारको जित वा पराजय तय हुन्छ र यिनैलाई रणमैदान वा स्विङ स्टेट भनिन्छ। अमेरिकी राष्ट्रपति निर्वाचन 2024मा महत्त्वपूर्ण मानिने 7 स्विङ स्टेटबीच निकै कडा प्रतिस्पर्धा छ। अनुमान अनुसार Pennsylvania, Nevada, North Carolina, Georgia र एरिजोनामा ट्रम्प अग्रस्थानमा छन्। ह्यारिस विस्कन्सिन र मिसिगनबाट अगाडि छन्। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले बाढी प्रभावित क्षेत्रमा थप 5000 सैनिक पठाउने घोषणा गरेका छन्। प्रहरी र सिभिल गार्डहरू दक्षिण र पूर्वी स्पेनमा खटाइने उनले बताए, जहाँ हालैको बाढीले ठूलो क्षति पुर्याएको छ। मंगलबार राति र बुधबार बिहानैदेखि आइसोलेटेड डिप्रेसन एट हाई लेभलबाट परेको मुसलधारे वर्षाका कारण आएको बाढीले यी क्षेत्रहरूलाई नराम्ररी प्रभावित गरेको छ। बागमती प्रदेश र कोशी प्रदेशको केही पहाडी भूभागमा आइतबार हल्का वर्षा भयो। मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद शान्ति कणेलका अनुसार आज सोमबार विशेष गरी बागमती, कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थान, बाँकी पहाडी भूभागको थोरै स्थान तथा तराईका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। हल्का वर्षा हुने भएकाले यसबाट खासै प्रभाव नपर्ने वरिष्ठ मौसमविद कणेलले उल्लेख गरिन्। मंगलबारदेखि क्रमिक रूपमा मौसममा सुधार हुँदै जाने उनले जानकारी दिएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै।